अवस्थामा थिए। त्यो भवन बिस्तारै हट्दै हट्दै आज हाम्रो सुविधा सम्पन्न भवन चाहिँ बनेको छ र यो भवनमा विद्यार्थीहरूले पढ्न मौका पाउनेछन्। र यो सँगसँगै यस कार्यक्रममा यो पब्लिक माविलाई 3 बिघा 18 कट्ठा जग्गा दिनुहुने जग्गादाताको परिवारलाई हाम्रो सम्मान गर्ने कार्यक्रम पनि छ। यत्रो ठुलो then, यत्रो ठुलो जमानामा जुन अवस्थामा शिक्षाका त्यति 76-77 देखि हालसम्म बन्दै बन्दै आएका वा सम्पन्न भएका भवन लगायतका विवरण यस प्रकार छ। आर्थिक वर्ष 2076-77 मा 3 स्टोरी बिल्डिङ निर्माण भयो। पब्लिक माविको यो हाम्रो पुरानो भवनको शौचालय र त्यो वर्ष त्यो पुरा हुन नसकेर त फेरि अर्को वर्ष चाहिँ त्यसमा पब्लिक माविकै शौचालयको मर्मत पुरानो भवनको त्यो गरेर त्यो वर्ष चाहिँ लागत एस्टिमेट 5,65,90,695 र 69 पैसा थियो, जुन चाहिँ नमुना विद्यालय मापदण्ड अनुसार सञ्चालन हुनुपर्ने र विद्यालयले गर्नुपर्ने कार्यहरू भइरहेका छन्। नमुना विद्यालयको भौतिक कार्य अन्तर्गत निर्माण सम्पन्न भई सञ्चालनमा आएको 3 तल्ले 9 कोठे शैक्षिक भवन उद्घाटन गर्नु नियोजित हुने ठानी आज त्यसै सन्दर्भमा हामी आइपुगेका छौँ। नमुना विद्यालय कार्यक्रम अन्तर्गत बनेको भवन हुँदाहुँदै पनि शैक्षिक भवनको अभाव महसुस गरी रंगेली नगरपालिकाले शैक्षिक सुधार गर्न कक्षा कक्षाका अभाव पूर्ति गर्न रंगेली नगरपालिकाको पूर्ण अनुदानमा 2 तल्ले 12 कोठे सुविधा सम्पन्न भवन निर्माण तथा 186 सिट नयाँ डेस्क बेन्च, पक्की पर्खाल निर्माण, ग्राउन्डमा माटो भर्ने काम सम्पन्न भएकोले रंगेली नगरपालिकाको पूर्ण अनुदानमा निर्मित यस भवनको उद्घाटन गर्न गइरहेका छौँ। सुविधा सम्पन्न शैक्षिक भवनहरूको निर्माणले विद्यार्थीहरूको सहज बसाइ व्यवस्थापन हुने तथा शिक्षण क्रियाकलाप पनि धेरै प्रभावकारी हुने विश्वास लिएका छौँ। बन्द गर्न मद्दत गरिरहेको हुन्छ भन्ने भनाइलाई हृदयगमन गरी शैक्षिक संस्था स्थापना गर्ने अभियानको शुभारम्भ गर्न यस क्षेत्रमा शिक्षाको ज्योति फैलाउन पवित्र उद्देश्यका साथ विक्रम सम्वत 2008 सालमा मिडिल स्कुलको रूपमा स्थानीय चैनवाला धर्मशालाबाट शुभारम्भ भएको यस विद्यालयले भौतिक शैक्षिक तथा प्राविधिक प्रगति गरी यस क्षेत्रमै अग्रणी स्थान ओगट्न सफल भएको छ। विगत केही वर्ष यता यो विद्यालय स्थानीय बुद्धिजीवी, शिक्षा प्रेमी, भूपू प्रधान र शिक्षकहरू, जनप्रतिनिधिहरू, विविस अध्यक्ष, प्रधानाध्यापक लगायत सम्पूर्ण महानुभावहरूको सहयोगबाट परियोजना निर्माण गरी यस विद्यालय नमुना विद्यालयको रूपमा शिक्षा विभागबाट स्वीकृति भई कार्यान्वयनमा आइरहेको छ। यस विद्यालयमा प्राविधिक शिक्षा राष्ट्रिय शैक्षिक नीति अन्तर्गत शिक्षण गराउन प्राविधिक diploma in civil engineering सञ्चालन गर्न सम्बन्धन भई हाल सञ्चालनमा आइरहेको छ। यस विद्यालयको ऐतिहासिक दस्तावेजको रूपमा विक्रम सम्वत 2055 सालमा तत्कालीन प्रधानाध्यापक श्री सुरेश कुमार मिश्र र विक्रम सम्वत 2080 सालमा प्रधानाध्यापक श्री वीरेन्द्र कुमार शाहजीको नेतृत्वमा तथा सबै महानुभावहरूको सहयोगमा विद्यालयको स्मारिका प्रकाशन भएको छ, जसले विद्यालय।